जनकपुर बोल्ट्सको शानदार जित भएको छ, यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। र विराटनगर किङ्सलाई 8 विकेटले हराउँदै जनकपुरले पहिलो आज जित आफ्नो हात पारेको छ र आज चाहिँ एकदमै राम्रो प्रदर्शन गरेको छ, एकदमै मजा लागेको छ आजको गेम हेर्दाखेरि। विराटनगर किङ्सलाई जनकपुर बोल्ट्सले 8 विकेटले हराएर पहिलो पोइन्ट आफ्नो नाम गरेको छ र अनिल शाहको कप्तानीमा आज भएको खेल अत्यधिकै राम्रो रह्यो र दुईजना ब्याट्सम्यानले जुन गर्यो, अत्यधिक रूपमा जुन पार्टनरसिप गर्यो, त्यो पार्टनरसिपले जनकपुर बोल्ट्सलाई जित दिलाएको छ र दुईजना ब्याट्सम्यानकै मद्दतमा चाहिँ नेपालले मा भइरहेको नेपाल प्रिमियर लिगमा चाहिँ जनकपुर बोल्ट्सले जित हात पारेको छ र एकदमै दर्शकहरू खचाखच भरिएको स्टेडियममा चाहिँ हेर्न सक्नुहुन्छ तपाईहरुले त्रिभुवन युनिभर्सिटी स्टेडियममा। र यहाँ चाहिँ खेलाडीहरू एकदमै निराश रहेको छ, हेरिराख्नु भएको छ विराटनगर किङ्सको खेलाडीहरू र जनकपुर बोल्ट्सको खेलाडीहरू एकदमै ह्याप्पी मुडमा रहेको छ, किनभने उहाँहरूले जित निकाल्नु भएको छ। र आजको जितमा मिलान्थाले बनाएको रन र गरेको ब्याटिङको एकदमै चर्चा भइरहेको छ। नेपालभरमा नै यसको एकदमै चर्चा भइरहेको छ, किनभने उहाँकै ब्याटिङको चाहिँ उत्कृष्ट प्रदर्शनमा नेपालले आज जित निकाल्न सफल भएको छ। र योभन्दा अगाडि म्याच सुरु हुनुभन्दा अगाडि देखाइएको स्कोरहरूमा चाहिँ विराटनगरको जित स्कोर चाहिँ 70% देखाइरहेको थियो भने मधेसको बाट बिलोङ गरिरहेको जनकपुर बोल्ट्सले जितको प्रतिशत चाहिँ 70% 30% देखाइरहेको थियो। त्यसलाई चकनाचुर गर्दै जनकपुर बोल्ट्सले जित निकाल्न अग्रसर भएको छ र लहिरु मिथलान्ताले 75 रन बनाएको छ, यहाँ हेर्न सक्नुहुन्छ। र हर्ष ठाकुरले पनि 29 रन बनाएको छ र मिलान्थाको उत्कृष्ट ब्याटिङको मद्दतमा आज जनकपुर बोल्ट्सले जित हात गर्न सकेको छ। र तपाईहरुले आजको खेल हेर्नुभयो होला र कहाँबाट हेरिराख्नु भएको छ र तपाईको आजको यो खेल कस्तो लाग्यो, यो विषयमा तपाईहरुले निश्चित रूपमा हामीलाई कमेन्ट गरेर भन्नुहोला र कस्तो लाग्यो भनेर। र आगामी दिनमा चाहिँ जनकपुर बोल्ट्सको लागि राम्रो प्रदर्शन गर्नको लागि के कस्तो प्लानिङहरूको जरुरी छ। र अनिल शाह जुन 6 रनमा आउट भएको थियो र त्यसै गरी तपाईलाई जानकारी दिन चाहे र यहाँ चाहिँ अनिल शाह र आसिफ शेखलाई जुन पार्टनरसिपको जरुरी थियो त्यो हुन सकेन स्टार्टिङ टाइममा, तर दुईजना चाहिँ खेलाडीले, विदेशी खेलाडीले जुन गर्यो पार्टनरसिप, त्यसको मद्दतमा एनपिएलमा पहिलो जित चाहिँ जनकपुर बोल्ट्सले निकाल्न सफल भएको छ। र आज चाहिँ सन्दीप लामिछानेको कुरा गर्दाखेरि उहाँको खासै प्रदर्शन राम्रो देखिएन। बोलिङतर्फ उहाँलाई विकेट मिल्न सकेन भने ब्याटिङ गर्न जाँदाखेरि उहाँले एउटा छक्का प्रहार गरेर विराटनगर किङ्सका समर्थकहरूलाई केही उत्साहित गरे तापनि त्यो चाहिँ जितको लागि प्रभावकारी देख्न सकेन, किनभने बोलिङतर्फ सन्दीप लामिछानेले राम्रो गर्न सकेन। त्यसै गरी जुन प्रकारले अनिल शाहमाथि अपेक्षा गरिएको थियो, आसिफ शाहमाथि पनि अपेक्षा गरिएको थियो आजको खेलबाट, त्यो चाहिँ हुन सकेन। उहाँहरूले एकदमै राम्रो ब्याटिङ गर्न नसके पनि जनकपुर बोल्ट्सले जे होस् जित निकाल्न सफल भएको छ। र म्याच समरी पनि हेर्न सक्नुहुन्छ यहाँ तपाईँले। मिलान्थाले 75 रन बनाएर जित दिलाउन सफल गरेको छ। अब त्यसलाई सहयोग गर्नको लागि ठाकुरले 29 रन बनाइसकेको छ र जनकपुर बोल्ट्सलाई 8 विकेटले जित दिलाएर पहिलो पोइन्ट चाहिँ स्थापित गरिसकेको अवस्थामा छ। र आगामी दिनमा पनि यसरी नै हामीले तपाईहरुलाई विभिन्न खेलहरूको समरी र विभिन्न खेलहरूको बारेमा विस्तृत जानकारीहरू दिलाउनेछौँ। र आजको खेल तपाईलाई कस्तो लाग्यो, एनपिएलको लागि एक सेयर अवश्य गर्नुहोला। धन्यवाद।